नमस्कार, म Doctor Nita Timilsina, consultant obstetrician and gynaecologist, हाल नेपाल कोरिया मैत्री अस्पतालमा कार्यरत छु। धन्यवाद। प्रजनन स्वास्थ्य अर्थात् फर्टिलिटी क्यापासिटी राम्रो हुनको लागि चाहिँ जीवनशैली चाहिँ सामान्यतया हामी सबैजनाले नै भन्ने गर्छौँ नि, त्यसै हुनुपर्छ। जस्तै एकदम प्रपर डाइट, राम्रो डाइटिङ हुनु पऱ्यो। त्यसमा चाहिँ कार्बोहाइड्रेट कन्टेन्ट कम, अब जङ्क फुडहरू कम, चिल्लो गुलियोहरू कम हुनु पऱ्यो, प्रोटिन डाइट बढी हुनु पऱ्यो र डेली एक्सर्साइज हुनु पऱ्यो। एक्सर्साइज चाहिँ एटलिस्ट 20 मिनट्स अ डे अथवा 2-3 दिन पर विक होइन, विकको 2-3 दिन गर्न सक्नु पऱ्यो। एक्सर्साइज र डायट अनि जङ्क फुडहरू अभोइड गर्नु पऱ्यो। यति भयो भने चाहिँ उहाँहरूको जिउमा हर्मोनल ब्यालेन्सहरू राम्रो हुँदै जान्छ र प्रजनन स्वास्थ्य पनि राम्रो हुने गर्दछ। कहिलेकाहीँ महिलाहरूलाई असहज परिस्थितिमा जस्तै मिड नाइटमा अनि आफू अलिक टाढा रहेको बेलामा अथवा आफूले नभ्याउने बेलामा समस्याहरू आउन सक्छ। त्यसको लागि चाहिँ हेल्थ यातायात प्लेटफर्मले चाहिँ यहाँहरूलाई कुनै पनि बेला सर्भिस दिन रेडी हुनेछ। यसको लागि चाहिँ यो टेलिमेडिसिनको प्लेटफर्म युज गर्न सक्नुहुन्छ, जसबाट चाहिँ हामी चिकित्सकहरूले यहाँहरूलाई घरै बसी बसी सेवा प्रदान गर्नेछौँ। धन्यवाद।